समयको ऐना। नेपालको पहाडी जिल्लाभित्र एउटा सानो गाउँ थियो। गाउँको नाम थियो सिरानडाँडा। त्यो गाउँमा बिहानको सूर्यसँगै मानिस उठ्थे, मेलापात गर्थे, दुःख बाँड्थे, सुख सार्थे। कसैको घरमा चुलो बल्दा छिमेकीको आँखा त्यतै पुग्थ्यो अनि कसैको घरमा चुलो नबल्दा गाउँको मन दुख्थ्यो। त्यो गाउँमा एउटा बुढो मानिस बस्थ्यो, नाम थियो धर्मनाथ। उमेरले शरीर झुकाएको थियो, तर अनुभवले मन अग्लो थियो। मानिसहरू उनलाई गाउँको ऐना भन्थे। धर्मनाथको एउटा छोरा थियो, अर्जुन। अर्जुन पढाइमा अब्बल थियो। ऊ सहर गयो, ठुलो कलेज पढ्यो, अङ्ग्रेजी बोल्न सिक्यो, आधुनिक सोच सिक्यो। समयसँगै उसले गाउँलाई पछौटे भन्न थाल्यो। एक दिन धेरै वर्षपछि अर्जुन गाउँ फर्कियो। उसले महँगो गाडी ल्यायो, सहरीय लुगा लगायो, मोबाइलमा संसार देखाउन थाल्यो। गाउँका मानिसहरू उसलाई हेरेर गर्व गर्थे। तर धर्मनाथको आँखामा एउटा अजीब उदासी थियो। राति खाना खाने बेला धर्मनाथले सोधे, बाबु, सहरले तिमीलाई के दियो? अर्जुन हाँस्यो, बुबा, सहरले मलाई पैसा दियो, इज्जत दियो, शक्ति दियो। अहिले मानिसहरू मलाई चिन्ने भएका छन्। धर्मनाथ मुस्कुराए, अनि तिमीले सहरलाई के दियौ? अर्जुन केही बेर चुप भयो। मैले मेरो मेहनत दिएँ। धर्मनाथले फेरि सोधे, अनि गाउँलाई के दियौ? त्यो प्रश्नले अर्जुनलाई पहिलोपटक असहज बनायो। उसले विषय बदल्न खोज्यो। भोलिपल्ट गाउँमा एउटा घटना भयो। गाउँको गरिब वृद्धा माइली आमा भिडबाट लडिन्। पहिलेको समय भए गाउँभरिका मानिस दौडिन्थे, तर अहिले गाउँ बदलिएको थियो। सबैले मोबाइल निकालेर भिडियो बनाउन थाले। कसैले कसैले भने अस्पताल लैजानुपर्छ, तर कसैले काँध थापेन। अन्तत धर्मनाथले आफ्नो बुढो काँधमा माइली आमालाई बोकेर अस्पताल लगे। त्यो दृश्य अर्जुनले टाढाबाट हेरिरहेको थियो। राति धर्मनाथ निकै थाकेका थिए। अर्जुनले भन्यो, बुबा, तपाईँ किन यति धेरै दुःख गर्नुहुन्छ? सरकारले हेर्नुपर्ने कुरा हो यो। धर्मनाथले बिस्तारै उत्तर दिए, छोरा, समाज तबसम्म समाज हुन्छ जबसम्म मानिसले अर्काको पीडामा आफ्नो आँसु देख्छ। जब जिम्मेवारी सबैले सरकारलाई थोपर्छन्, तब सम्बन्ध मर्छन्। अर्जुन चुप रह्यो। दिनहरू बित्दै गए। अर्जुनले गाउँमा एउटा ठुलो घर बनायो। ठुलो पर्खाल, सिसी क्यामेरा, फलामको गेट। गाउँलेहरू भन्थे, वाह, कति आधुनिक घर। तर धर्मनाथले एक दिन भने, पहिले मानिसको घर सानो हुन्थ्यो, तर मन ठुलो हुन्थ्यो। आज घर ठुलो भयो, मन साँघुरो भएको छ। अर्जुन रिसायो, बुबा, समय बदलिएको छ। धर्मनाथ शान्त स्वरमा बोले, समय बदलिनु राम्रो हो छोरा, तर मूल्य हराउनु खतरनाक हो। त्यो रात अर्जुनलाई निद्रा लागेन। उसले सम्झियो, सानो हुँदा गाउँका सबै मानिसले उसलाई आफ्नै छोरा जस्तै माया गर्थे। कसैको खेतमा काम गर्दा खाना पाइन्थ्यो, कसैको घरमा जाँदा आशिष पाइन्थ्यो। तर अहिले सबैसँग पैसा थियो, तर समय थिएन। सबैसँग मोबाइल थियो, तर संवाद थिएन। सबैसँग घर थियो, तर आफ्नोपन थिएन। केही महिनापछि धर्मनाथ बिरामी परे। अस्पतालको बेडमा धर्मनाथले अर्जुनको हात समाते, छोरा, मानिसले जीवनभर दुई कुरा खोज्छ, एउटा सुख, अर्को सम्मान। तर अन्तिम समयमा उसलाई चाहिने एउटै मात्र कुरा हो, आफ्नोपन। अर्जुनको आँखा रसाउन थाल्यो। धर्मनाथ फेरि बोले, आजको समाजले धेरै कुरा सिक्यो। ठुलो भवन बनाउन सिक्यो, तर ठुलो मन बनाउन सिकेन। ठुलो मन बनाउने पनि बिर्सियो। धेरै कमाउन सिक्यो, तर धेरै बाँड्न बिर्सियो। आधुनिक बन्न सिक्यो, तर मानवीय बन्न बिर्सियो। त्यसपछि धर्मनाथको आवाज बिस्तारै कमजोर हुँदै गयो। याद राख छोरा, परम्परा भनेको पुरानो कपडा होइन फाल्नलाई। परम्परा भनेको अनुभवको उज्यालो हो, जसले नयाँ पुस्तालाई बाटो देखाउँछ। केही दिनपछि धर्मनाथ संसारबाट बिदा भए। गाउँभरि रोदन भयो। धनीदेखि गरिबसम्म सबै मानिस आए, किनकि धर्मनाथले जीवनभर सम्बन्ध कमाएका थिए, सम्पत्ति होइन।
त्यो दिन अर्जुन पहिलोपटक भाँचियो, टुट्यो। उसले बुबाको पुरानो लाठी समात्यो र गाउँतिर हेऱ्यो। उसलाई महसुस भयो, उसले धेरै कमायो तर धेरै गुमाए पनि। समय बित्दै गयो। अर्जुनले आफ्नो अग्लो पर्खाल भत्कायो। घरको गेट सधैँ खुल्ला राख्न थाल्यो। उसले गाउँमा पुस्तकालय बनायो, वृद्धाश्रम बनायो, गरिब बालबालिकालाई पढाउन थाल्यो। मानिसहरूले सोधे, तिमी किन यस्तो बदलियौ? अर्जुन मुस्कुरायो, मैले सहरबाट सफलता सिकेँ, तर बुबाबाट जीवन सिकेँ। वर्षौँपछि सिरान डाँडामा फेरि पुरानो आत्मा फर्किन थाल्यो। मानिसहरू फेरि एकअर्काको घर जान थाले, सुख दुःख बाँड्न थाले। अर्जुन बेलुका गाउँको चौतारोमा बसेर बच्चाहरूलाई कथा सुनाउँथ्यो। उनीहरूलाई भन्थ्यो, आधुनिक बन्नु नराम्रो होइन, तर आधुनिकताको नाममा यदि हामीले मानवता हरायौँ भने हामीसँग बाँकी रहने कुरा केवल खाली सफलता मात्र हुनेछ। र त्यो गाउँले बिस्तारै बुझ्न थाले। समाज भनेको भवनले होइन, भावनाले बन्छ। परम्परा संस्कारको जरा हो र आधुनिकता त्यसको हाँगा। यदि जरा काटियो भने हाँगा कहिल्यै हरियो रहँदैन।